यसलाई यसो गर्नु न, हामीलाई आवश्यक मात्रै दिनु न, सबै किन धेरै दिनु पर्छ, जति हामीलाई भोजन सेवा आवश्यक त्यति दिनु।
20 किलो यो छ, सबै पठाइदिनु। बरु मसला ससला बरु कम पठाइदियो भने सब किचनमा दिएर हो,
आफ्नो घर राम्रो भन्ने है।
यो किचनमा दिएर हो, किचनमै
ए भाइ, सबैलाई त सुकाउनु हुन्छ, पानी झर्नु भित्र हाल्ने।
को हुनुहुन्छ उहाँ हजुरहरूको? को हुनुहुन्छ?
मेरो भाइ हो।
तपाईँको भाइ हो?
कति भयो हराएको दिदी?
धेरै भयो अहिले।
कति भयो?
कुन महिनामा गएको त्यो मलाई पनि थाहा छैन। कुन महिनासम्म आएको पोहोर 2 वर्ष भयो होला हराएको त।
2 वर्ष भयो। उहाँलाई हामीले उता बुटवलदेखि लिएर आएको। बुटवलमा अलपत्र पर्नु भएको रहेछ बेवारिस रूपमा, अनि मानव सेवा आश्रम उद्धार गरेर आश्रममा लग्यो, अनि आश्रममा 4 महिना बसेर अनि यता यहाँ पोखरा आउनुभएको, पोखरा घर हो भनेर। तपाईँको आफ्नै भाइ हो?
मेरै भाइ, कान्छो भाइ हो।
ए
बस्नु त
ठिक छ, ठिक छ। किन्दै
उठ्ने मोटर गइसकेको।
अनि हरायो भनेर तपाईँहरूले अनि खोज्नु भएन?
खोज्ने अब बुढी चाहिँ विदेश गइहाली। अब उसले मेन पावर कुन मेन पावर कुन मेन पावर, अब बुढीले कुन मेन पावरमा लाएर लग्यो कि भन्ने कुरो मलाई पनि थाहा भएन। ऊ बुढी विदेश छ, अनि कुसँग सोधेर अनि मेन पावर खोज्ने, अनि त्यही भएर यस्तो
ए उहाँको श्रीमती चाहिँ विदेश हुनुहुन्छ?
आएको एक हप्ता जति भयो।
उहाँको श्रीमती आउनु भएको छ?
एउटा मामालाई ल्याइदिन नानी, त्यहाँ मामालाई लिएर
अनि उहाँको खास घर चाहिँ कहाँ हो दिदी?
घर सिक्लेस हो।
सिक्लेस हो?
हजुर।
उहाँको को को हुनुहुन्छ अरू परिवार?
परिवार त अब को हुने, आमा हुनुहुन्छ, दाईहरू।
अनि श्रीमती चाहिँ सँगै हुनुहुन्छ कि के हुनुहुन्छ?
सँगै भएर बुढीले सँगै विदेश पठाइकियो।
ए हो। अनि कसरी आउनुभयो त दाइ? अनि विदेश जानुभएको रहेछ त तपाईँ त।
त्यही बिमार भएर।
कहिले फर्किनु भएको विदेशदेखि?
भयो धेरै।
हजुर?
भयो, 1-2 वर्ष भयो।
विदेशबाट फर्केको।
ए, तपाईँलाई थाहा थिएन है?
के थाहा हुने, म त घरि गएर त्यही काठमाडौँ मेन पाउनु सोध्नु जा भने मेरो बुढालाई, ल जानुभयो काठमाडौँ गएर सोध्नु, अनि सोधेर अनि कहाँ हो के हो उ गरौँ भन्यो। म हिजो भेटेर आएको बुहारीलाई, बुहारी हिजो भेट्नु गएको थियौँ, हिजै गएर भेटेर आएको, यस बेला बल्ल आएको।
अनि उहाँको बारे सोध्नुभयो?
मैले आएको मेन पावर पऱ्यो भन्थेँ कि अरे। अनि हाँ?
ओसो मेन पावर हो। ओसो।
भनेपछि तपाईँ विदेश जानुभएको थियो, अनि विदेश गएर चाहिँ नेपाल फर्किनु भयो बिमारी भएर?
बिमार भएर थाहा मैले पुलिसले पठाएको कि।
पुलिसले पठाएको। कुन ठाउँ जानुभएको थियो, कुन देश?
अबुधाबी हो।
हँ?
दुबई हो।
दुबई जानुभएको थियो। अनि मानसिक रूपमा ऊ भएपछि अनि पुलिसले यहाँ तपाईँले नेपाल छोडिदियो, अनि त्यसपछि तपाईँले घर जानुपर्छ भन्ने थाहा भएन, अनि तपाईँ त्यत्तिकै हिँड्नुभयो होइन? अनि त्यो बेला चाहिँ आश्रमको टिमले चाहिँ तपाईँलाई उद्धार गरेर आश्रममा लगेर 4 महिना त्यहाँ राखेर औषधि उपचार गरेर अनि पोखरा हो घर भन्ने भएपछि अनि बल्ल अनि पठाएको। ए त्यस्तो पो रहेछ। अलि ठिक छ नि तपाईँलाई?
अहिले।
अनि भनेपछि त श्रीमती पनि आउनु भएको रहेछ, आमा पनि हुनुहुन्छ,
छोरा तिनवटा छन्, छोरै छोरा।
छोराहरू छन् है?
ठुल्ठुलै छन्।
जेठो छोरा ठुलै भयो, कान्छो र कान्छो अहिले मेरो एउटा माइलो छोरी दमल हो, एउटा त्योभन्दा पनि सानो छ, ठुल्ठुलै भएछन् छोराछोरी।
हजुरको आफ्नै भाइ?
मेरै भाइ हो, कान्छो भाइ।
परिवारको तर्फबाट बुझ्नेबाट दिदीको नाम गरिदिन्छ।
दिदीको नाम भनेपछि अब कहिले बोलाइदिनुहुन्छ त उहाँको श्रीमतीलाई?
श्रीमती भोलि बोलाइदिनु के भयो?
भोलि बोलाइदिनु।
हजुर,
दिदी हजुरको नागरिकता।
मेरो नागरिकता
अनि उहाँलाई पनि थाहा छैन उहाँ हराएको भनेर?
थाहा के हुने, त्यो हराएर पैसा नपठाएर अनि अब व्यवहार हुन्छ, पैसा आफै गएको भने त बिचरा छोराछोरी पाल्नै पर्यो।
ए
यहाँ आइसकेपछि हजुर खुसी हुनुहुन्छ?
अँ खुसी छु।
हो, अब घर छोडी नहिँड्ने, आफ्नो परिवार सम्हाल्ने है, त्यसो त्यही खाने है, यसो भित्र हिँड्नु भएन
हजुर हजुर। त्यो मेरो अलि दिमागले काम गरेन।
हो।
दिमागले काम नगरेर अनि तपाईँ हिँड्नुभएको, घर जाने नि सुरै भएन।
अब के थाहा घर भन्ने थाहा छैन।
सबै भिडियो
होइन ठिक छ।
खोला के गाउँ हो नि यो?
यो सादा मूल भन्छ नि हुन्छ, काम गर्नु।
काम खोलेको पहिला पार थियो हजुरहरूको, सिकबेस पार थियो पहिला।
हजुर, माइत हो मेरो घर, यता त थाहा त सिन्धुजुरी हो।
हो सिन्धुलीगुडी।
हजुर, घर त
ए
सात हो यो सिन्धुजुरी।
जिम्मा लिनेमा दिदीको नाम लेखिदिनु अनि भइ नै हाल्यो।
हजुर।
पछि भोलितिर श्रीमतीसँग भेटाइदिनुहुन्छ उहाँले। ल अब दाइ अब बल्ल बल्ल घर आइया छ, त्यत्रो छोराछोरी पनि छोराहरू है तिनैजना।
हजुर।
छोरा तिनवटा छोरा। म त दिन रातै रुने। अब म यस्तो मेरो पनि सानो सानो खान बच्चोहरू, यो सानो ठुलो छोरी हो, अर्को बिउली छोरी खान् कि सानो सानो वर्षौको।
अँ
अब तिनीलाई छोडेर म कतै हिँड्न नपाउने।
आऊ यता।
चिन्नुहुन्छ?
बत्ती यहाँ बाहिर छैन, बालौँ न।
नानी बाहिर बत्ती बाल्दा नानी
ल अस्मिता यहाँ आऊ, तिमीले एउटा साइन गर। एकछिन है दिदी, लेप्चेल आउनुपर्छ।
भयो, लेप्ची लाउनु पर्छ।